Welcome back to my new vlog. New day, new vlog. तपाईँहरू स्वागत छ फेरि पनि मेरो भ्लगमा। अब आजको दिन के कसो हुन्छ म देखाउनेवाला छु। Peace out. ल, अब कुखुरा लिन जाने जस्तो कुरा छ, ब्रोइलर कुखुरा। त्यो अहिले ब्रोइलर कुखुरा तल गएर, तल डिलतिर छ एउटा फार्म, त्यहीमा गएर लिएर आउनुपर्ने हुन्छ हामीले। त्यो लिएर काटेर अब आजको तरकारी त्यही ब्रोइलर कुखुरा होला जस्तो छ। अलि तल गएर भेट्छु म। केटा हो, यहाँ स्कुटर फुल स्टार्ट हुँदैछ। अब बाउ छोरा कुखुरा लिन जानुपर्ने हुन्छ। कुखुरा लिएर आएर काटकुट गर्नुपर्ने हुन्छ। कुखुरा कुखुराको बिचमा मुसा छ त यार। मुसा हन्टिङ गर्छ यार। ल केटा हो, पानी तताइन्छ। अनि धुनुपर्ने हुन्छ। ए, के अरे, धुनुपर्ने पो भन्नु त। पानी तताएर भुत्लाउनु पर्यो, अब काट्नु पर्यो। काट्न त म चाहिँ काट्दिनँ, म भिडियो खिच्छु। बाबाले काटेको देखाउने होला नि। अब यहाँ ग्यासमा माका फेरि ठुलो न ठुलो बोल्ला। अनि ठुलो बोल्छ कि हो एकछिनमा तात्तिहाल्छ ल केटा, साह्रै ठुलो भयो यार। सानो भएछ फेरि ग्यास, यत्तिकै ठिक्क हुन्छ। ल, पानी सानी तताएर अब भुत्लाएर काटेर। धेरै मेवा नि फलेको छ है हाम्रो यहाँ। मेवा पपैया। आछि। यताबाट त नदेखिँदो रहेछ। बाहिर गएर देखाउँछु उतापट्टिबाट। खै यसो, एक्सक्युज मी। कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 8, 9, 10, 11, 12, 13, 14, 15, 19, 20वटा रहेछ।
नखोल्ने भनेको भोत्ले भोत्ला छ।
अन्त आगो बाल्ने यहाँ ठुलो ग्यासमा भइहाल्छ त्यो एकछिनमै। है, रोस्टेड मुर्गी पोलपाल कार्यक्रम चल्दैछ यहाँ। यति पोली भएपछि यहाँ कटिङ हुन्छ यसको। ल, कटिङ। ल, कुखुरा सुखुरा कटिङ भयो। लगभग 2, 2.5 किलो, 2.5 भनौँ न, को कुखुरा बाबाले पोल्नु भयो। अनि मैले काटेर सकेँ पिस पिस बनाएर। अब मम्मीले पकाउनुहुन्छ। त्यतिन्जेलसम्म अघिल्लो भ्लगको भिडियो एडिट गर्नु पऱ्यो। ल केटा, सिमसिम पानी पऱ्यो। आज त दह्रो पानी पर्छ क्या, कता कता त असिनाहरू, यत्रो यत्रो असिनाहरू परेको टिकटकतिर मैले भिडियोहरू देख्दै थिएँ। यता पनि त्यस्तै पर्ला जस्तो छ। धेरै भयो पानी नपरेको, पानी पऱ्यो भने मौसम खुल्छ होला। ल, हामी अब यहाँ तल पसलमा आइसकेको छ। अब यहाँ त्यो स्कुटरलाई भित्र राख्न पर्ने हुन्छ। हाँ, उहाँको स्कुटर भित्र हाल्छु को, तपाईँ माथि जानु।
हाल्छ नि।
म स्कुटर भित्र हालेर अब म यहाँ पसल कोरेर बस्छु। ल पाएकै पाएको, ल खाइदिएछ। अब सपिङ चल्दैछ बाप्सको। टाइट भयो यो यस्तै यस्तै खैल्यौ त।
कम्मरमा टाइट छ।
यस्तो डिजाइनवाला नभए कि ल कपडा सपडा नपाइएको अवस्था। अब
अर्कोतिर जाने।
अर्को ठाउँ हन्टिङ, अर्को पसलतिर।
हन्टिङ।
यहाँ पाइएन कपडा, साइजै भन। डल्लु ए भाग्यमा छैन कि यहाँ पाइ।
यस्तो पाइप मनपर्छ बाबु।
त्यस्तो पाइट लाउने हो? हँ?
गोल्डी र बाला चाहिएको मलाई, फेरि पैसा राख्न दिन्छन् अरायो भने भाइ एउटा भाइ।
त्यो ड्रेस आयो यस्तो अन्त टिकेको नि बस्छन्। अनि ब्यागी र यस्तो पर्पल।
भइहाल्यो त अनि।
भएन भाइ छ्या।
बाँधेर।
अनि ईदमा के लगाइदिने? ईदमा के लगाइदिने?
मैले भन्दा याद।
ल फाइनल्ली एउटा पाइन्ट, फाइनल्ली एउटा पाइन्ट भेट्टाएको अवस्था हो।
पाइन्ट भेट्टायो, टी सर्ट भेट्टाएन।
ल केटा, अब गाडी एक दुई लट सिक्न जान पर्यो। यहाँबाट माथि यताबाट यता गएपछि यो बाटो माथि यता होइन, यतापट्टि गएपछि यहाँ ड्राइभिङ सेन्टर आउँछ। यहाँ अब सिक्न पर्ने भयो। भोलि यातायातमा डेट छ, त्यहाँ जाने। आज एक दुई लट यसो चलाउन पर्यो। कस्तो रहेछ, कटाउन त कटाउँछु, केही नि हात बसालौँ न भन्ने हो। आज त ए उडाइदिन्छु मैले त, आज त ढुक्क। ल अहिले म गाडीमा थिम गएर भेट्छु। ल केटा, अब यहाँ तल गाडीहरू छ, यही एउटा चलाउनु पर्ने हुन्छ। सिक्न सिकिसकेँ मैले। भोलि अब त यातायातमा बागलुङ जाने, त्यही पनि हात बसाल्दा पनि त्यही भएर यस्तो ठाडो परिन्छ यहाँ, त्यो झरेर ए गाडी चलाउनु पर्ने हुन्छ अब।
पनि यति भएपछि होइन पास हो क्या गर्छन्, ड्राइभरै हो क्या। बागलुङ नि बागलुङ मुस्ताङसम्म जान्छ हाम्रो गाडी सपनामा। नचढ्नु तैँले त्यहाँ।
मैले त किन गरेँ?
बन्द भयो। यस्तो चाहिँ किन देखाएको भन्ने होइन, एटमा के अरे चाबी स्टार्ट बन्द भयो भने यसरी फेल भइन्छ भनेर देखाएको है। मैले बन्द गरेको होइन के त। यति भएपछि एट पास। यहाँबाट उकालोमा नतान्दो रहेछ कि गाडीले, तातिँदो रहेछ क्या यसको क्लच प्लेट, धुवा फाल्छ घिल्लाले। स्मुथ हो क्या दाइले ड्राइभिङ त स्मुथ भयो। यहाँबाट चाँडो डल्लोबाट यहाँबाट बत्ती बाल्ने, यहाँ पुगेपछि बन्द गर्ने, अनि सर बन्दै भन्नु यहाँ झ्याप्प रोक्ने, अनि ह्यान्ड ब्रेक तानेपछि अब रेस दिने। यसले हुत्त गर्छ, हो हुत्त गर, अनि त्यता स्वाट्ट छोडिदिने, अनि तान्छ, अनि तानो, त्यति तानेपछि अगाडिको टायर यति इन्चीमा रोक्ने, त्यसपछि अनि सर घुमाउँछ स्वाट, त्यति दिएपछि अनि यहाँ अगाडि झ्याप ब्रेक हान्ने, अनि यस्तो ब्याक सर। पछाडि हेर्न चाहिँ पाइन्न, त्यही नि दादाले हेरिदियो, धेरै पछाडि त आएन नि, आएन आएन, ढुक्क हो क्या, पछाडि हेर्नु पर्दैन, ऐना हेर्ने हो क्या त यार, हेर्नु होइन। आयो यत्तिकै आयो आयो, अब सिधा काट्ने टायर सिधा, त्यसपछि स्मार्ट झ्याप ब्रेक, त्यति भएपछि पास। ल केटा, त्यसपछि ड्रिफ्ट। अनि भएन, गोली हानिदिउँ क्या हो। होइन होइन, त्यस्तो गर्नुहुन्न, बिस्तारै चलाऊँ। ल केटा आऊ, अहिले म सकेपछि भेट्छु टाइम।
ल केटा, हिजो पछि भेट्छु भनेर के के भयो, अनि आज एडिट गर्दाखेरि त इन्डिङ नगरेर रहेछु, त्यही भएर अनि हिजो हात यसो बसालियो ट्याक्सीमा, चलाउनु त राम्रोसित अलिअलि जानिसकेको छु। अब आज फेरि बागलुङ जाने हो, त्यो लाइसेन्सको सुरुमा कर तिर्नुपर्छ के तिर्नुपर्छ हो त्यो तिर्न, अनि त्यसपछि अर्को भ्लगमा आउँछ त्यसको चाहिँ। ल त्यति नै है गाइस, ल